दर्शकबिन, यो म्युजिक भिडियो हेरेर रमाइलो त गरि नै हाल्नुभयो, अब एकैछिन हाँस्ने होइन त? जाउँ न त टुक्रा टाक्री सेगमेन्टतर्फ गएर एकैछिन हाँसौँ न त।
होइन, कहाँ गएछ यो? ए रमला, हे तेरी कहाँ गएको भने आउने यता।
ए आउनुभयो, थाकेर आउनुभएको होला। के खान चाहनुहुन्छ नि? मोमो, चाउमिन, थुक्पा, स्प्रिङ रोल के खानुहुन्छ? कि चाट समोसा खानुहुन्छ?
होइन, म अर्कै घरमा आइछु कि क्या हो? यतिका चिज खान पाइने हो?
चुप लाग्नुहोस् न, चुप लाग्नुहोस्, बिस्तारै भन्नुहोस्, सुन्ला फेरि। कस्तो फुर्किनु भएको? खाना त घरमा जे छ त्यही खानु त हो नि। मैले त त्यो निर्मली थियो नि, निर्मली कैना भयो कि निर्मली बोक्सी नि हो, उसलाई सुनाउनलाई पो मैले यस्तो भनेको त। यहाँ सुन्नुहोस् त, बिहान अफिस जाँदा त्यही निर्मललाई तपाईँले मोटरसाइकलमा हालेर लिएर गएको होइन?
होइन, तिमीले देख्यौ र?
किन नदेख्नु त, यही आँखा अगाडि मोटरसाइकलमा हालेर ब्रेक लगाई लगाई लगेको होइन? अँ साँच्ची, त्यो ब्रेक लगाई लगाई चाहिँ किन लग्नु पर्यो नि?
हे तेरी लाठी, कस्तो कुरा गरेको? मैले त तिमीलाई सम्झेर त्यो निर्मलीलाई लैजाउँ कि नलैजाउँ, लैजाउँ कि नलैजाउँ गरेको पो त। हेर न कस्तो समस्या भने, त्यो केटीहरू मलाई देख्दा साथ मुस्कुराउन थाल्छन् भने, अनि मलाई पनि भित्रैदेखि काउकुती लाएर एकदम मनै बगाल लिएर आउँछ।
हुन त सोह्रै आना ठिक कुरा गर्नुभयो। मैले पो त सुरुमा तपाईँलाई देख्दा त हाँसो थाम्नै नसकेको त थिएँ नि, अहिले पो बानी पऱ्यो त।
होइन, त्यो फुलमती कहाँ गई? यसो चिया स्या खान पाइन्थ्यो कि?
चिया त एकछिनपछि खानु होला, पहिला यो भन्नुहोस् त, हिजो राति फोनमा फुलमतीलाई त्यस्तो के भनिदिनु भयो? कामै छोडेर पो भाग्यो त।
बित्यासै परिगयो नि। त्यो फुलमती थिए, म त तिमी भनेर के के भन्ने के के भन्ने नि, खाएको सुरमा बर्बादै भयो।
ल तपाईँले फेरि पिउनु भयो? अस्ति भर्खर डाक्टर साहबले भन्नुभएको होइन, रक्सी भनेको स्लो पोइजन हो भनेर, यसले मान्छेलाई बिस्तारै बिस्तारै मृत्युको मुखमा लान्छ भनेर भन्नुभएको होइन?
ठिकै त छ नि, मलाई नि अहिले के को मर्न हतार छ र? मोरी त्यस्तै परेर त खाएको नि। एउटा साथीको काम मिलाइदिनु पर्ने थियो, त्यो काम मिलाइदिएको त उसले नखाइकन सुखै पाउँदैन भन्यो। मेरो पालो मैले पनि एक प्याक लडाइदिएँ नि।
ए कुरा मिलाइदिनु भयो, राम्रै भएछ त।
ओह,
खास कुरा चाहिँ के थियो नि?
खास कुरो के हो हुनु नि, त्यो मेरो साथीको श्रीमती र उसको नोकर एउटै सोफामा बसेको उसले रङ्गे हात पक्रेछ भने
ए कसरी कुरा मिलाउनु भयो त? अनि त्यो पापी बज्या मरो त्यो नोकरलाई ठिक पार्नु भयो त?
फेरि त्यस्तो नहोस् भनेर मैले त सोफा नै बेच्न लगाइदिएँ नि। म त बाटो पो जुत्तो मान्छे।
आ त्यो कुरालाई छोडिदिनुहोस्। साँच्ची तपाईँको बहिनी रूपाको बिहा गर्ने उमेर भएन? ज्वाइँहरू हेर्नु पर्यो।
पर्यो नि, कसले परेन भनेछ र? जो पनि आउँछन् सबै त्यही नालायक गधाहरू मात्रै आउँछन्, अनि के गर्नु त?
अलिअलि कुरा त चित्त बुझाउनु नि पर्यो नि। मेरो मम्मी बाबाले नि यस्तै तपाईँले जस्तै भनेको भए अहिलेसम्म मेरो बिहा कहाँ हुन्थ्यो र? अहिलेसम्म त म त कुमारी नै हुन्थेँ।
ल ल नगर, त्यो रूपालाई भोलि बिहानै स्टुडियोमा फोटो खिच्न पठाऊ। एउटा राम्रो फोटो खिचेपछि अनि चलाउला नि बिहेको कुरो।
फोटो खिच्न त पठाएकै त हो नि, फोटो खिच्ने फोटोग्राफरलाई नै पिटेर आएछ।
कुटी रे होइन, किन नि?
किन हुन्थ्यो नि, त्यो फोटोग्राफरले फोटो खिच्नुभन्दा अगाडि नै एकचोटि मतिर हेरेर मुस्कुराउ त भनेर भनेछ, अनि त्यसपछि त्यसले हाने नि। कस्तो मात्या रहेछ।
छोडिदेऊ यो कुरा। अघिदेखि बसे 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 होइन, खाजा खुवाउँदिनौ भने।
खाजा खै पहिला मेरो साडी ल्याउनुहोस्, खै मेरो नयाँ साडी।
साडी होइन, त्यत्रो 20-25 वटा साडी छँदैछ नि।
त्यो 20-25 वटा साडी भनेर के गर्नु, सबै टोल छिमेकीले सबैले देखिसके, त्यो निर्मलले त झन् सबै देखिसके।
यसै भन्छौ भनेर मैले साडी चाहिँ होइन नयाँ डेरा खोजेर आएको छु। लजा।
होइन, किन नि डेढा?
नयाँ डेरा भएपछि सबै साडी नयाँ भएको नि कसैले देखेको छैन क्या?
उसो भए छैन खाजा साजा
ठिकै छ, उसो भए बाहिरै खाउँला नि, जाउँ हिँड।
बाहिर। किन नि, म सधैँ भान्सामा भात पकाइरहेको भएर दया लाग्यो क्या हो, माया लाग्यो क्या हो म देखेर?
होइन होइन, कहाँ हुनु नि, सधैँ मैले भाँडा माझिरहन पर्यो भनेर नि।